गरेर पूर्व राजा यताउता केही अर्थ छैन हाम्रो। पूर्व राजा ज्ञानेन्द्र शाहजीलाई पनि म सोध्छु, समारोह समितिमा बस्नुहुन्छ कि? मान्छेले उल्क्याएको उल्क्याइ उल्क्याएको उल्क्याइ उल्क्याएका उल्क्याइ विष्णुका अवतार विष्णुका अवतार भन्दा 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 भ्रम पर्छ, हुँ कि क्या हो भन्ने। दक्षिणा थपाउनका लागि मान्छेले खुसी पार्नका लागि राम्रा राम्रा रहेछन् ग्रह दशा भनिदिने कुरा जस्तै हो। त्यो ज्योतिषीसँग अलिकति मलाई भेट्न कुरा गर्न इच्छा छ। कतिौँ संशोधनबाट त्यो आएछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्र दिवसको खुसियालीमा सहभागी हुन पूर्व राजा ज्ञानेन्द्र शाहलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले पूजापाठको नाममा तमासा नदेखाउन पनि पूर्व राजा शाहलाई सचेत गराउनुभयो। गणतन्त्र दिवस मूल समारोह समितिका अध्यक्ष समेत रहनुभएका उहाँले अर्को वर्ष गणतन्त्र दिवस समारोह समितिमा बस्न पूर्व राजा शाहलाई आफूले नै प्रस्ताव गर्ने योजना पनि सुनाउनुभयो। प्रधानमन्त्री ओलीले राजसंस्थाप्रति संकेत गर्दै विष्णुको अवतारको भ्रममा परेर गतिविधि गर्ने दिन अब समाप्त भएको पनि स्मरण गराउनुभयो। सरकारले आगामी ज्येष्ठ 14, 15 र 16 गते गणतन्त्र दिवस भव्य रूपमा मनाउने तयारी गरेको छ। पूर्व राजा शाहले पनि नागरिकको रूपमा गणतन्त्र दिवसमा रमाउनु पर्ने प्रधानमन्त्री ओलीको भनाइ छ।
पूर्व राजा ज्ञानेन्द्र शाहजीलाई पनि म सोध्छु, समारोह समितिमा बस्नुहुन्छ कि? उहाँले पनि अब यो अनेक खालका मनसायहरू मनसुबाहरू छोडेर यो समारोह समितिमा बसेर खुसियाली मनाउन आए हुन्छ क्या। यो बेकारको तमासा गरेर पूर्व राजा यताउता केही अर्थ छैन हाम्रो। ल समारोह यसपल्टलाई भयो सोध्नु, अर्कोपल्ट उहाँलाई मै सोध्छु, आउनुहोस् बसौँ समारोह समिति। कस्तो हुन्छ भने मान्छेलाई कहिले कहिले भ्रम पर्छ। मान्छेले उल्क्याएको उल्क्याइ उल्क्याएको उल्क्याइ उल्क्याएका उल्क्याइ विष्णुका अवतार विष्णुका अवतार भन्दा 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 भ्रम पर्छ, हुँ कि क्या हो भन्ने। त्यो उहाँले छोडिदिए हुन्छ, त्यो होइन क्या, त्यो बेकारको कुरा हो। दान दक्षिणाका लागि हात हेराउनेले यसो हात हेराउँछ नि मान्छेले, हात हेराउनेपछि यसपल्ट फलिफाप छ है भनेपछि यसो निकालेर दक्षिणा थप्छ, खुसी भएर। यो दक्षिणा थपाउनका लागि मान्छेले खुसी पार्नका लागि राम्रा राम्रा रहेछन् ग्रह दशा भनिदिने कुरा जस्तै हो। ज्योतिषशास्त्र हेरेर गरे भविष्यवाणी हेरेपछि मलाई उहाँसँग भेट्न मन छ। ग्रहहरू नक्षत्रहरू कति करोड वर्ष अगाडि, कति अरब वर्ष अगाडि, कति खरब वर्ष अगाडि बने थाहा छैन। हवाई जहाज बन्यो अघिल्लो शताब्दीमा, 20औं शताब्दीमा बल्ल हवाई जहाज बन्यो। ग्रह दशाहरूले नक्षत्रहरूको गतिले बन्यो अरे हवाई दुर्घटना हुन्छ। त्यो ज्योतिषीलाई सोध्नु परेको छ। त्योभन्दा अगाडि ग्रह दशाले के भन्थ्यो? 20औं शताब्दीभन्दा अगाडि हेलिकप्टर दुर्घटना हुन्थ्यो हुँदैन थियो? दक्षिणाको लोभ पनि हद हुन्छ नि त, हद हुँदैन। अस्ति बनेको हेलिकप्टरको ग्रह नक्षत्रहरूसँग उसले लगेर कोताको यो त 20औं शताब्दीको उपज हो हवाई जहाज हेलिकप्टर। पण्डितजीलाई दक्षिणा गजब दिएछ कसले। ग्रह नक्षत्र मङ्गलले भन्यो अरे, शनिले भन्यो अरे, बुधले भन्यो अरे, ती ग्रह बुढा भइन्जेलसम्म यहाँ हेलिकप्टर र हवाई जहाज बन्ने सुरु नै भएको छैन अस्तिसम्म। अहिले आएर कतिौँ संशोधन हो यो ग्रह नक्षत्रहरू। त्यो ज्योतिषीसँग अलिकति मलाई भेट्न कुरा गर्न इच्छा छ। कतिौँ संशोधनबाट त्यो आएछ।
प्रधानमन्त्री ओलीले ज्योतिषहरूले विमान दुर्घटना हुने लगायतका तथ्यहीन भविष्यवाणी गरिरहेको भन्दै आपत्ति पनि जनाउनुभयो। उहाँले कुन ग्रह र नक्षत्रले विमान दुर्घटना देखाएको भन्दै ज्योतिषहरूलाई प्रश्न पनि गर्नुभयो। यससँगै प्रधानमन्त्री केपी शर्मा ओलीले जनभावना अनुसार काम गर्ने प्रतिबद्धता दोहोर्याउनु भएको छ। प्रधानमन्त्री ओलीले गणतन्त्र दिवसलाई भव्य रूपमा मनाउन मातहतका निकायलाई आवश्यक तयारी गर्न पनि निर्देशक दिनुभयो। सरकारले आगामी ज्येष्ठ 14, 15 र 16 गते गणतन्त्र दिवसलाई भव्य रूपमा मनाउने गरी प्रधानमन्त्री ओलीको अध्यक्षतामा शुक्रबार गणतन्त्र दिवस मूल समारोह समिति बनाएको छ। सोही कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले गणतन्त्र दिवसलाई जनताको भावना प्रतिबिम्बित हुने गरी मनाउने दायित्व सरकारको भएको पनि स्पष्ट पार्नुभयो। उहाँले गणतन्त्र दिवस जनताको कार्यक्रम भएकाले यसमा व्यापक जनताको सहभागिता हुने गरी तयार गर्नुपर्नेमा पनि मातहतका निकायलाई सचेत गराउनुभयो। प्रधानमन्त्री ओलीले जनताको विजयको रूपमा गणतन्त्र दिवस मनाउन लागि भन्दै त्यसमा जनताको सहभागितालाई बढाउन जोड दिनुपर्ने आवश्यकता पनि औँल्याउनुभयो।
गणतन्त्र सरकारी व्यवस्था होइन, जनव्यवस्था हो। गणतन्त्र दिवस सरकारी दिवस होइन, जनदिवस हो, जनताको दिवस। सरकार त चलेकै थियो, सरकारले गणतन्त्र भन्दाखेरि हामीलाई त ठेङ्गुरो मुङ्गुरो गरेर ठोकेर राखेकै थियो। त्यस कारण यो जनता चाहिँ गणतन्त्रवादी हुन्छ, सरकार चाहिँ जे सत्ता छ त्यहीवादी हुन्छ। यो आयोजक समितिको मूल समारोह समितिको अध्यक्ष जस्तै हो। यो कार्यक्रम जनताको कार्यक्रम, यो व्यवस्था सरकारले ल्याएको व्यवस्था होइन, जनताले ल्याएको व्यवस्था हो। यो गणतन्त्रात्मक सरकार बनेको छ। यो जनताको आकांक्षाको, जनताको सङ्घर्षको प्रतिफल हो। यस कुरालाई बिर्सनुहुन्न। त्यसकारण यो जन फेस्टिभल, जनताको उत्सव, जनताको विजयको उत्सव, यो एउटा सरकार र अर्को सरकार, एउटा पार्टी र अर्को पार्टीको विजयको कुरा होइन। यो जन्मसिद्ध श्रेष्ठताको पाखण्डी सिद्धान्त कि न्याय र प्रतिस्पर्धाको क्षमताको यो फिलोसोफिकल ग्राउन्ड दिएको छ। यसकारण यसलाई यसैपल्टबाट कति जनस्तरको बनाउन सकिन्छ। यसको अर्थ यो राज्यले नमान्ने होइन, यो सरकार त राज्यको प्रतिनिधि हो, जनताको प्रतिनिधि हो यो राज्य। त्यसकारण जनभावना यसका व्यवहारहरूमा हामीलाई के मतलब भन्न पाउँदैन। यसले जनभावना यसका व्यवहारमा प्रतिबिम्बित हुनुपर्छ, जनखुसी यसका व्यवहारमा प्रतिबिम्बित हुनुपर्छ। त्यसकारण यसले गणतन्त्र दिवसलाई अत्यन्तै भव्यताका साथ मनाउनुपर्छ। अर्को कुरा के ख्याल राख्नुपर्छ भने जनता र सरकारलाई छुट्याएर जनताबाट जसको सङ्घर्षको प्रतिफल हो त्यो प्रतिफल खोसेर यसलाई प्राइभेटाइज गर्न पाउँदैन। यो सरकारले पनि कहिले कहिले प्राइभेटाइज गर्छ नि विषयहरूलाई। यो सरकारले प्राइभेटाइज गर्ने विषय होइन, सरकारले पनि कहीँ प्राइभेटाइज गर्छ र भन्ने कुरा हुन्छ। यो त सार्वजनिकरण भइगयो नि भन्ने, जनताबाट अलग गरेर आफ्नो निजी बनाएपछि त त्यो प्राइभेटाइज भइगयो नि। त्यस कारण यसलाई सरकारी निजी बनाउने होइन, निजी सरकारी, यसलाई जन र जनता र सरकार सम्पूर्ण राष्ट्रको कुरा बनाउनु पर्ने हो।
प्रधानमन्त्री ओलीले गणतन्त्र दिवसलाई जनउत्सवको रूपमा लिनुपर्ने पनि बताउनुभयो। उहाँले राजतन्त्र जस्तो पाखण्डी शासन व्यवस्था अन्त्य भएको खुसियालीले गणतन्त्र दिवस मनाउन सुरु गरिएको पनि स्मरण गराउनुभयो। कार्यक्रममा बोल्दै गृह सचिव प्रेमकुमार राईले गणतन्त्र दिवसको कार्यक्रमबारे जानकारी गराउनु भएको थियो। त्यस अन्तर्गत गणतन्त्र दिवसका दिन आगामी ज्येष्ठ 15 गते सैनिक मञ्च टुडीखेलमा राष्ट्रपति विद्यादेवी भण्डारीको प्रमुख आतिथ्यमा विशेष कार्यक्रम आयोजना हुनेछ। दिवसलाई भव्य रूपमा सम्पन्न गर्न प्रधानमन्त्री ओलीको अध्यक्षतामा मूल समारोह समिति गठन गरिएको छ। समितिमा कायम मुकायम प्रधान न्यायाधीश दीपकराज जोशी, प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, पूर्व राष्ट्रपति माननीय मन्त्री लगायतका रहनु भएको छ। ज्येष्ठ 14, 15 र 16 गते दिवसलाई भव्य रूपमा मनाउन सञ्चार माध्यमबाट सार्वजनिक अपिल गर्ने, गणतन्त्र स्मारिका प्रकाशन गर्ने लगायतका कार्यक्रम पनि तय गरिएको गृह सचिव राईले जानकारी दिनुभयो। गणतन्त्र दिवसको अवसर पारेर ज्येष्ठ 14, 15 र 16 गते 3 दिनसम्म विदेश स्थित नेपाली दूतावास, नियोग तथा वाणिज्य दूतावासमा समेत दीपावली सहितको कार्यक्रम तय गरिएको छ।
पूर्व राजा ज्ञानेन्द्र शाहजीलाई पनि म सोध्छु, समारोह समितिमा बस्नुहुन्छ कि? उहाँले पनि अब यो अनेक खालका मनसायहरू, मनसुबाहरू छोडेर यो समारोह समितिमा बसेर खुसियाली मनाउन आए हुन्छ क्या। यो बेकारको तमासा गरेर पूर्व राजा यताउता केही अर्थ छैन हाम्रो। ल समारोह यसपल्टलाई भइगयो सोध्नु, अर्कोपल्ट उहाँलाई मै सोध्छु, आउनुहोस् बसौँ समारोह समिति। कस्तो हुन्छ भने मान्छेलाई कहिले कहिले भ्रम पर्छ। मान्छेले उल्क्याएको उल्क्याइ उल्क्याएको उल्क्याइ उल्क्याएका उल्क्याइ विष्णुका अवतार विष्णुका अवतार भन्दा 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 भ्रम पर्छ, हुँ कि क्या हो भन्ने। त्यो उहाँले छोडिदिए हुन्छ, त्यो होइन क्या, त्यो बेकारको कुरा हो। दान दक्षिणाका लागि हात हेराउनेले यसो हात हेराउँछ नि मान्छेले, हात हेराउनेले यसपल्ट फलिफाप छ है भनेपछि यसो निकालेर दक्षिणा थप्छ, खुसी भयो। यो दक्षिणा थपाउनका लागि मान्छेले खुसी पार्नका लागि राम्रा राम्रा रहेछन् ग्रह दशा भनिदिने कुरा जस्तै हो। ज्योतिषशास्त्र हेरेर गरे भविष्यवाणी हेरेपछि मलाई उहाँसँग भेट्न मन छ। ग्रहहरू नक्षत्रहरू कति करोड वर्ष अगाडि, कति अरब वर्ष अगाडि, कति खरब वर्ष अगाडि बने थाहा छैन। हवाई जहाज बन्यो अघिल्लो शताब्दीमा, 20औं शताब्दीमा बल्ल हवाई जहाज बन्यो।
ग्रह दशाहरूले नक्षत्रहरूको गतिले भन्यो अरे हवाई दुर्घटना हुन्छ। त्यो ज्योतिषीलाई सोध्नु परेको छ। त्योभन्दा अगाडि ग्रह दशाले के भन्थ्यो? 20औं शताब्दीभन्दा अगाडि हेलिकप्टर दुर्घटना हुन्थ्यो हुँदैन थियो? दक्षिणाको लोभ पनि हद हुन्छ नि त, हद हुँदैन। अस्ति भनेको हेलिकप्टरको ग्रह नक्षत्रहरूसँग उसले लगेर कोताको, यो त 20औं शताब्दीको उपज हो हवाई जहाज हेलिकप्टर। पण्डितजीलाई दक्षिणा गजब दिएछ कसले? ग्रह नक्षत्र मङ्गलले भन्यो अरे, शनिले भन्यो अरे, बुधले भन्यो अरे, ती ग्रह बुढा भइन्जेलसम्म यहाँ हेलिकप्टर र हवाईजहाज बन्ने सुरु नै भएको छैन अस्तिसम्म। अहिले आएर कतिौँ संशोधन हो यो ग्रह नक्षत्रहरू। त्यो ज्योतिषीसँग अलिकति मलाई भेट्न कुरा गर्न इच्छा छ, कतिौँ संशोधनबाट त्यो आएछ।